भेलु बाजे, अनि तपाईँ त रक्सी खाएर बाटा बाटा तरुनी जिस्काउँदै हिँड्नुहुन्छ अरे नि त।
ए होस पारेर कुरो गर, तेरि मा चिक्ने बौला। तेरो केटाहरू दुई चारजना होला नि, मेरा 5-6 लाख जति केटाहरू होला नि त्यहाँ, तँलाई मैले भस्काइदिन्छु होला भन्ने मेरो प्लान छ।
लु भन्नु त, तपाईँ सानामा के गर्नुहुन्थ्यो?
होइन, ओखो तरुनी कता छन् भनेर म खोज्दै हिँड्थेँ कि।
यसपालि त अनि चितवनबाट त अनि प्रचण्डले चुनाव जित्ने रे नि त।
जितेको जितेर पछाडिबाट त्यो एक्लै जितेर हुन्छ? जनता कता जान्छ त्यहाँ भनेर हामीले अनुरोध गर्छौँ क्या त।
अनि तपाईँ राम्रा राम्रा तरुनी देख्नु भने के गर्नुहुन्छ अरे?
बाँकी तल त हामीले बत्ती बालेर नि हेरेछ।
बत्ती मात्र बाल्नुहुन्छ कि अरू के गर्नुहुन्छ?
चिम गरेर रन्काइदिने, तर चिम गरेर एकातिर पनि जाला। र त्यही भएर चिम गर्ने मेरो शब्द मात्रै हो, हेरेर चाहिँ राख्ने हो।
ए, अनि तपाईँलाई त गाउँमा सबैले बोका भालु बाजे भन्दा रहेछन् नि।
को मारेर छोड्ने भनेछ?
आफन्तहरूले।
होइन, तिनी कुरो त बिल्कुल बिल्कुल होइन।
अनि तपाईँ त साह्रै मिठो गीत गाउनुहुन्छ अरे, एउटा गीत नबिर्सिकन गाउनु त लु।
लायो खदरै। आँधी हान्ने है। त बर्बाद भयो।
अनि तपाईँ काठमाडौँ चाहिँ किन आउनुभएको नि?
प्युठानमा केटी नभएर त म काठमाडौँ आएको छु त।
ए, काठमाडौँमा चाहिँ कस्ता केटी पाइँदो रहेछन्?
टक्कै थत्तेरिएमा यो बिल्कुल कुरो गर्न सक्दै छैन ल।
भेलु बाजे, अनि त्यो चस्मा चाहिँ किन नफुकाल्नु भएको नि? जहिले पनि लाएर हिँड्नुहुन्छ।
सुन्नुहोस् न मेरो कुरो, चस्मा निकाले फेरि अलि फेरि नराम्रो छु कि म, अलि कालो पनि छु। चस्मा निकालेपछि अलि राम्रो देखिन्छ भनेर मैले चस्मा लगाएको कारण तिनी नै हो।
अनि तपाईँले जवानीमा चाहिँ के के गर्नुहुन्थ्यो नि?
होइन, जवानीमा तरुनी खोज्ने, यताउति गर्ने, जवानीमा त्यो ताल भोग गर, अरू बुढेसकालमा त्यही तरुनीले पटाउने कुरो नि भएन, हामी त लक्रके टक्रके भयौँ भनेर हामी त्यसरी जानकारी गराएको कुरो तिनी नै हो।
अनि तरुनी जिस्कायो भने चाहिँ के गर्थे नि?
त्यो तरुनीले त उठी जिस्काने होइन, ठोकाने, उनी आफै तानेर लात्थ्यो। अब कता लग्थ्यो, कता लग्थ्यो गर्ने उठेर बुस ठोकेर।